स्याङजामा आगामी माघ 13 देखि 23 सम्म सञ्चालन हुने छैठौं वालिङ महोत्सवको तयारी तीव्र पारिएको छ। हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नारासहित यसपटक छैठौं महोत्सव आयोजना हुन लागेको हो। महोत्सव हरेक दुई दुई वर्षमा आयोजना हुने गरेको छ। महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्न स्थानीय आमा समूह, युवा क्लब, उद्योगी व्यवसायीहरूले बजारलाई ध्वजा पताकाले सजाउन थालेका छन्। महोत्सवको आकर्षणको रूपमा रहेको हेलिकप्टरबाट धार्मिक स्थल, पर्यटकीय स्थलको अवलोकनका साथै महोत्सव स्थल हेर्न पाइने व्यवस्था आयोजकले मिलाएको छ। हेलिकप्टरबाट पनि यसको पहिलो चरणको अध्ययन अवलोकन भइसकेको छ। अर्कोतर्फ आँधीखोला स्याङजाको पहिचान बोकेको नदी भएकाले यसलाई थुनेर कृत्रिम ताल निर्माण गरी जलविहार गर्ने व्यवस्था गरिने पनि आयोजकले जनाएको छ। महोत्सवमा खास गरी स्याङजामा उत्पादन हुने कृषिजन्य वस्तुको प्रदर्शनीका साथै सम्भाव्यताको अध्ययनका लागि पनि आयोजकले प्राथमिकतामा राखेको छैठौं वालिङ महोत्सव 2073 सांस्कृतिक उपसमितिका संयोजक अनन्तराज गैरेले बताउनुभयो।
हामीले यो अहिलेको महोत्सवबाट कृषिलाई चाहिँ अगाडि लानको लागि हामीले कृषिलाई एकदम कृषि र पर्यटनलाई हामीले अगाडि बढाउनको लागि हामीले हर किसिमको प्रयत्न अगाडि सारिराखेका छौँ। आँधी खोलामा ताल थुन्ने तयारी भइरहेछ, अब प्रचार प्रसार व्यापक रूपमा भइरहेछ। अब ध्वजा पताका गेटहरू निर्माणको लागि हामी तीव्र रूपले लागेका छौँ।
क्षेत्रीय औद्योगिक, कृषि, पर्यटन, सांस्कृतिक, सूचना प्रविधि तथा व्यापार मेलाको रूपमा हेरिएको छैठौं महोत्सवमा करिब 300 स्टल रहने आयोजकले जनाएको छ। सबै स्टलहरू बुकिङ समेत भइसकेको आयोजकको भनाइ छ। महोत्सवको प्रचार प्रसारका लागि हरेक यात्रुवाहक सवारी साधनमा ब्यानर, गाउँ गाउँमा माइकिङ, वाल पेन्टिङ लगायतका काम भइरहेको छ। विगतका महोत्सवहरूभन्दा यो महोत्सव केही पृथक खालको हुने पनि आयोजकको दावी छ। सगरमाथा टेलिभिजनका लागि स्याङजाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।